के भइरहेछ यहाँ? डबल डबल आइरहेछ त। ए, ह्याङै भयो त यो। ल, राजा जोन द्वितीय र पोप, पोप भने के हो? इसाईका धर्मगुरुलाई हामीले के भन्छौँ त? पोप होइन, पोप भन्छौँ नि धर्मगुरु। के के कुरामा अधिकारको लडाइँमा म भनिहाल्छु। धर्मगुरु को थियो त? पोप को थियो त? इनोसेन्ट तृतीय, इनोसेन्ट तृतीय। यो दुईटा बीचको म्याग्ना कार्टा कसरी आयो भन्दा राजा जोन द्वितीय र तत्कालीन इसाईका धर्मगुरु, क्याथोलिक चर्चका धर्मगुरु इनोसेन्ट तृतीय बीच शक्ति सङ्घर्ष भयो। के कुरामा भयो म पछि कथा भन्नेछु। यिनीहरू बीच सङ्घर्ष भयो, शक्ति सङ्घर्ष भयो। के भयो अरे? यो दुईजना बीच के भयो त? शक्ति सङ्घर्ष भयो, शक्ति सङ्घर्ष भयो, शक्ति सङ्घर्ष भयो। र यो शक्ति सङ्घर्षमा जनताले, इङ्ल्यान्डका जनताले कसलाई साथ दिए त भन्दाखेरि चाहिँ जनता कसको पक्षमा उभिए त? जनता कसको पक्षमा उभिए त? इनोसेन्ट तृतीयको पक्षमा उभिए साथीहरू। त्यसपछि के भयो त? राजा अब के भयो त? शक्तिहीन भए, कमजोर भए। अनि अब के भयो त? जनताले आफ्नो मागपत्र प्रस्तुत गरे। को सामु त? राजा जोन द्वितीय सामु। राजा जोन द्वितीयले के गरे त? सुरुमा त अस्वीकार गरेका थिए, पछिबाट गृहयुद्धको धम्की दिए। सो त्यो धम्की पछि के भयो त? आफूमा निहित जति पनि अधिकार छ ती अधिकारहरू चाहिँ उनले के गरेर त? हस्ताक्षर गरेर कसलाई सुम्पिए त भन्दाखेरि चाहिँ कसलाई सुम्पिए त? जनतामा गएको घोषणा गरे। यसरी राजा र जनता बीच आपसी समझदारीमा अधिकारका सवालमा राजामा निहित स्वैच्छिक अधिकारहरू, स्वविवेकी अधिकारहरू जनता अथवा जनताका प्रतिमा गएको घोषणा गरिएको र हस्ताक्षर गरेर दिएको महान अधिकार पत्र, घोषणा पत्र नै के हो त? यसलाई हामीले के भन्छौँ त? यसलाई अब हामीले के शब्द प्रयोग गर्न पाइयो त? यसलाई हामीले के भन्छौँ त? म्याग्ना कार्टा भन्छौँ। सो कहाँका जनतालाई दिएको त यो? तत्कालीन समयका कहाँका जनतालाई त? इङ्ल्यान्डका जनताले प्राप्त गरेको म्याग्ना कार्टा भनेको के हो त? स्वतन्त्रताको महान अधिकार पत्र भन्यो। कहाँको? इङ्ल्यान्डका जनताले प्राप्त गरेको स्वतन्त्रताको महान अधिकार पत्र। अब प्रश्न आउन सक्छ, म्याग्ना कार्टा विश्वको प्रथम लिखित कानुनी दस्तावेज हस्ताक्षर कहिले भएको छ? यसमा हस्ताक्षर कहिले भएको छ त? सन् 1215 जुन 15 मा यसमा के भएको छ त? हस्ताक्षर भएको छ। साथीहरू कथा बाँकी नै छ है, यो कथा होइन, यो म्याग्ना कार्टाको बारेमा हो। म्याग्ना कार्टाको आउने चरणसम्म के कस्ता घटनाहरू घटे त्यो सविस्तारमा आउनेछन्। यो चाहिँ सुरुमा ट्रेलर मात्रै हो यो है, ट्रेलर मात्रै हो। सो 1215 जुन 15 मा म्याग्ना कार्टा आयो र यसलाई के भन्यो त? यो म्याग्ना कार्टालाई चाहिँ हामीले के भन्यौँ त? विश्वको, यसलाई चाहिँ हामीले के भन्यौँ त? विश्वको प्रथम लिखित कानुनी दस्तावेज। यसलाई हामीले के भन्यौँ त? विश्वको प्रथम लिखित कानुनी दस्तावेज। कुन सन्दर्भमा? अब म्याग्ना कार्टाले दिएमध्ये कुन चाहिँ विषयवस्तुहरूलाई सम्बोधन गरेको थियो या थिएन, यस्ता कुरा पनि सोधिन सक्ने भए। सो म्याग्ना कार्टालाई हामीले के भन्यौँ त? इङ्ल्यान्डका जनताले प्राप्त गरेको महान अधिकार पत्र, जुनमा हस्ताक्षर कहिले भएको छ? 1215 जुन 15 हस्ताक्षर भएको छ र यसलाई नै हामीले विश्वको प्रथम लिखित कानुनी दस्तावेज भन्छ। तर कुन सन्दर्भमा भन्दा तिनवटा कुरा, एउटा मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, अर्को व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिका सम्बन्धमा यसलाई विश्वको प्रथम लिखित कानुनी दस्तावेज मानिन्छ। हो, ल लेख्नुहोस् त कुन सन्दर्भमा भन्दा कस्तै ह्याङ भयो यो सबै त्यो भिडियोले गर्दा होला नि यस्तै ह्याङ भएको यो हाई साइजको भिडियोहरू छ त्यसमा। यो आफै के होला त यो? एकचोटि हेर्नु त के हुन्छ यो?
चल्दैन अहिले त्यो लास्टको मैले स्लाइड कहाँ निकालेको थिएँ,
चल्छ। यसमा चाहिँ यसमा लेख्नु भएको छ नि, ह्याङ भइरहेको छ।
लेखेको पनि गयो। आवाज क्लियर छ? भिडियो अन गर्नु। ल हेर्नु त एकचोटि आवाज हेर्नु त, भिडियो अन गर्नु न, ठिक छ? ल सर के भयो आज? खै मलाई पनि थाहा छैन। नै मलाई थाहा छैन भने गीत छ नि त, ठिक छ? ल के हाल्छ गुरु भन्छ, म त बवाल छु, तपाईँहरूको के छ? बिचमा तपाईँलाई मैले ब्रेक दिएको यो बा अल्छी पो लाग्यो कि भनेर। किन ल्याङ ल्याङ भइरहेछ आज भनेपछि तपाईँ पक्कै पनि पूर्वेली हुनुहुन्छ मणिरामजी है। यो ल्याङ ल्याङ भनेपछि त पूर्वेली हो नि कि कसो? ल sir are you commenting me भनेर, yes I'm commenting you. Break हुँदा त निन्द्रा पो लाग्यो सर भनेपछि, ए मान्छेलाई पढ्दा निन्द्रा लाग्छ, मलाई ब्रेक हुँदा निन्द्रा लाग्छ भनेपछि फिल्म आदिपुरुष भन्दा पनि डेन्जरै गइरहेछ जस्तो लाग्यो। एउटा डाइलग भनौँ है आदिपुरुषको, कपडे भी तेरे बाप की, तेल भी तेरे बाप की, झलकी भी तेरे बाप की। ल गीत गाउनु सर भन्छ, कहाँ गीत यस्तो यहाँ बगिरहेछ पुरै कथामा गीत गाइन्छ भने। ल ओके। ल साथीहरू, अब विश्वको प्रथम लिखित कानुन दस्तावेज कुन सन्दर्भमा भन्दाखेरि चाहिँ ल अब यसलाई हामीले विश्वको प्रथम लिखित कानुन दस्तावेज तिनवटा कुरामा कुन कस्तो के को कानुनी दस्तावेज त? प्रथम के को सम्बन्धमा? मानवाधिकार सम्बन्धमा विश्वको प्रथम लिखित कानुनी दस्तावेज केलाई मानिन्छ भन्दा म्याग्ना कार्टा घोषणालाई मानिन्छ। के मानिन्छ रे साथीहरू? मानवाधिकार विकासको सम्बन्धमा, मानवाधिकारको सम्बन्धमा, मानवाधिकार सम्बन्धमा, मानवाधिकार सम्बन्धमा विश्वको प्रथम लिखित कानुनी दस्तावेज अर्थात् म्याग्ना कार्टा घोषणालाई मानवाधिकार विकासको सम्बन्धमा अथवा मानवाधिकारको चाहिँ विकासलाई चाहिँ विकासको दृष्टिकोणले यसलाई के हो त एउटा आधार स्तम्भको रूपमा मानिएको छ म्याग्ना कार्टा घोषणालाई। किन? मानवाधिकार के हो त? मजाले हिँडुल गर्न पाउनुपर्ने अधिकार होइन, स्वतन्त्रता थियो बेलायतका जनतालाई, इङ्ल्यान्डका जनतालाई स्वतन्त्रता थियो? थिएन नि त। हो, त्यस कारणले यसले के गर्यो त भन्दाखेरि चाहिँ व्यक्तिगत स्वतन्त्रताको के गर्यो त प्रत्याभूति गरेको थियो। के गरेको थियो त? यो म्याग्ना कार्टा घोषणाले चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई प्रत्याभूत गरेको थियो। व्यक्तिगत स्वतन्त्रतालाई यसले के गरेको थियो त भन्दाखेरि चाहिँ प्रत्याभूत गरेको थियो साथीहरू, प्रत्याभूत गरेको थियो, यसको प्रत्याभूत गरेको थियो। त्यति मात्र होइन, व्यक्तिगत सम्पत्तिको समेत यसले के गरेको थियो त प्रत्याभूत गरेको थियो। सम्पत्तिको पनि मानवाधिकार हामीलाई जहाँ मन लाग्यो त्यहाँ हिँड्न पाउनु पऱ्यो परेन, तर के त अङ्कुश लगाइथ्यो। कसले त? राजाले अङ्कुश लगाएको थियो। मन लागेको सम्पत्ति राख्न पाइँदैन थियो, राजालाई सोध्नु पर्थ्यो। मजाले पैसा पनि कमाउन पाइँदैन थियो, 80 वर्षमा त राजाले कर लादिन्थे। त्यस कारणले मानवाधिकार सम्बन्धमा अथवा मानवाधिकारको विकासमा यसलाई चाहिँ एउटा आधार स्तम्भको रूपमा लिन्छ, एउटा फाउन्डेसनको रूपमा लिइन्छ। किनभने मानवाधिकारलाई प्रवर्धन गर्ने पहिलो घोषणापत्र कि म्याग्ना कार्टा हो। यसले के भन्यो त? विशेष गरी यसले के भन्यो त? तिनवटा कुरालाई उठान गरेको छ। के के कुरालाई त? यसले उठान गरेको कुरालाई के हो त भन्दाखेरि चाहिँ पहिलो के त? कानुनी शासन, कानुनी शासन है, कानुनी शासन, कानुनी शासन। अर्को के त भन्दाखेरि चाहिँ संसदको प्रभुत्व, संसदको प्रभुत्व। त्यसपछि अर्को के हो त? छिटो छरितो, छिटो छरितो निष्पक्ष, छिटो छरितो निष्पक्ष, छिटो छरितो निष्पक्ष न्यायको व्यवस्था, न्यायको व्यवस्था। यो तिनवटा कुराको सन्दर्भमा चाहिँ एउटा के त एउटा आधार स्तम्भको रूपमा लिइन्छ यसलाई। सो मानवाधिकार सम्बन्धमा विश्वको प्रथम लिखित कानुन दस्तावेज, व्यक्तिगत स्वतन्त्रताको सन्दर्भमा विश्वको प्रथम लिखित कानुन दस्तावेज, व्यक्तिगत सम्पत्तिको प्रत्याभूति सम्बन्धी विश्वको प्रथम लिखित कानुनी समावेश दस्तावेज, विश्वमा कानुनी शासनलाई प्रत्याभूत गर्ने अथवा कानुनी शासनको जग बसाल्ने पहिलो दस्तावेज कुन हो? म्याग्ना कार्टा। संसदको प्रभुत्वलाई स्वीकार गर्ने पहिलो दस्तावेज कुन हो? म्याग्ना कार्टा। त्यसपछि छिटो छरितो निष्पक्ष न्यायको व्यवस्था गर्ने अथवा यसको जग बसाल्ने पहिलो दस्तावेज कुन हो? म्याग्ना कार्टा। त्यस कारणले के को कानुनी दस्तावेज? यी कुराहरूले के गर्छ त? प्रत्याभूत गरेको थियो। यसलाई के भयो त? अङ्गीकार गरेको थियो अथवा जनताका मागहरू यी नै थिए, यसमा राजाले हस्ताक्षर गरिदिएका हुन्। हो, यही महान अधिकार पत्रलाई म्याग्ना कार्टा भनेको साथीहरू। यसको औचित्यमा मैले 10वटा पोइन्ट लेखेर ल्याएको छु, तपाईँलाई म त व्याख्या गर्छु। अब कथा कसरी भ्याउँ त भन्दा म्याग्ना कार्टाको घटनाक्रम कसरी अगाडि आयो त, यहाँबाट अगाडि जाउँ। हो, ठिक छ। ल, भन्दा गफ जस्तो लाग्छ होला गुरु, तर तपाईँको भिडियो नहेरी निन्द्रा नै लाग्दैन। हेत्तेरिका छवि कुलुङ त्यस्तो हो भनेपछि निन्द्रा लाग्न आँट्यो भने मेरो भिडियो हेरिदिनुहोस् न त। यो चिच्याको चिच्याको बोरा च्यात्यो जस्तो आवाज त कहाँ सुन्न दिन्छ त नि, दिँदै दिँदैन नि त है। ल ल, अब सो मैले के भने त, विश्वको प्रथम लिखित कानुन दस्तावेज के सन्दर्भमा भन्दा विश्वको प्रथम लिखित कानुन दस्तावेज मानवाधिकार सम्बन्धमा विश्वको प्रथम लिखित कानुन दस्तावेज, व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा प्रथम लिखित कानुन दस्तावेज। के भने राजा हामीले त स्वतन्त्रता चाहिएको छ त, हस्ताक्षर गर्नु त लु, कहाँ तपाईँको अन्डरमा सधैँभरि बसेर हुन्छ? हिँडडुल गर्ने पनि सोध्नुपर्ने राजालाई, सम्पत्ति राख्न राजालाई सोध्नुपर्ने थियो। राजाले यसलाई अङ्कुश लगाएको थियो अथवा आफू निहित गरेको थियो त्यो अधिकारलाई, त्यही भएर त जनताले विद्रोह गरेर यी अधिकार प्राप्त गरे। अब यसका थप व्याख्याहरू आउँदैछन्। ल, अब यी कुराहरू अगाडि कसरी बढ्छन् भन्दाखेरि चाहिँ अब यसको हामी के हेर्छौँ त साथीहरू, पृष्ठभूमि। अब हामी यसको के हेर्छौँ त, पृष्ठभूमि कसरी विकास भयो त। 1225सम्मको फाइनल म्याग्ना कार्टा जारी र त्यसपछि यसको औचित्यसम्म म तपाईँलाई लिएर जान्छु, उडाउँछु लाइक अ रकेट है। ल ल, सबैभन्दा यसको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ सन् के भयो यो, कहाँ थिचेँ मैले, सन् 1199 अप्रिल 6 मा के भयो त, राजा रिचर्ड प्रथमको मृत्यु भयो। यहाँबाट अगाडि लिएर जान्छु म तपाईँहरूलाई। अझ भाइ योभन्दा अगाडि पनि म अगाडि के छन् भनेर चाहिँ 1100 भन्दा अगाडि पनि को छन् त, हेनरी प्रथम छन्, त्यहाँबाट अगाडि। ल साथीहरू अब सुन्नुहोस् कथा। अब आदिपुरुष फिल्म रिलिज भयो, अहिलेको ट्रेलर थियो, अब कथा जान्छ अगाडि।
1179 अप्रिल 6 मा राजा रिचर्डको मृत्यु भयो। अर्थात् इङ्ल्यान्डमा, तत्कालीन इङ्ल्यान्डमा राजा जोन द्वितीय भन्दा अगाडि राजा को थिए त? रिचर्ड प्रथम थिए। सो राजा रिचर्ड को हुन् त? राजा जोन द्वितीयका दाजु। कसरी चेन्ज भयो? ले ल, राजा रिचर्डको मृत्यु भयो 1179 अप्रिल 6 मा उनको के भयो त? मृत्यु भयो है। अब उनको मृत्यु भइसकेपछि के भयो त भन्दा शासनमा को आउने भयो त? भाइ को आउने भयो त? राजा रिचर्ड प्रथमपछि अब शासन व्यवस्था आउने मान्छे को हुन् त भन्दाखेरि चाहिँ यिनको नाम के हो त? राजा जोन द्वितीय। राजा जोन द्वितीय यानि कि राजा जोन सेकेन्ड, यिनका भाइ हो नि हो। उनको मृत्यु भयो फ्रान्समा र राजा रिचर्डको ठाउँमा अब राजा को भयो त? राजा जोन द्वितीय आए, शासनमा आए। अब म्याग्ना कार्टामा हस्ताक्षर गर्दा अथवा म्याग्ना कार्टाकोसँग जोडेको राजा राजा जोन द्वितीय हुन्। उनी शासनमा आएपछि के थियो त? अब स्वेच्छाचारी शासन व्यवस्थाको नमुना त देखाउन थालिगयो नि। के गरे त? आफूले जे जे कुरा बोले त्यसलाई कानुनी मान्यता दिलाउने प्रयास गरे। राज्यमाथि अस्वाभाविक रूपमा करहरू लादिन थाले। जनताले कमाइ गर्ने मरिमरि 80% कर भराउने, राज्यको सुरक्षा, दरबारको सुरक्षालाई सेना त राख्ने, तर त्यो सेनालाई पाल्ने पैसा कहाँबाट उठाउने? जनताबाट उठाउने। जनताले सम्पत्ति पनि राख्न नपाइने, राजालाई सोध्नु पर्ने, सम्पत्तिको पनि कर कसलाई बुझाउनु पर्ने? राजालाई बुझाउनु पर्ने। उनलाई आवश्यक परेको बेलामा के हो त? राज्य कोषबाट राज्य कोष खडा गरेर त्यसमा चाहिँ चर्च जनताहरू सबैले पैसा तिर्दिनु पर्ने। यस्ता पो थिए त हो होइन राजा जोन द्वितीय त। स्वविवेकी अधिकार प्रयोग गरेर जे बोल्यो त्यसलाई कानुनी रूप चाहिँ दिलाउने उनले के गरे त? प्रयास गरे राजा जोन द्वितीयले। उनी शासनमा आएको कहिले हुन् त? 1179 अप्रिल 6 मा राजा रिचर्ड प्रथमको मृत्यु भएपछि राजा जोन द्वितीय चाहिँ के भएको थियो त? राजगद्दीमा चाहिँ आएर बसेका थिए उनले हो। सो यसरी हेर्दा तत्कालीन समयमा जुन त्यहाँका इङ्ल्यान्डका जनताहरूको विधिको शासनद्वारा जुन शासित हुने उनीहरूको नैसर्गिक अधिकार हो, त्यसलाई चाहिँ के भयो त? राजा जोन द्वितीयले बन्देज लगाउन खोजे। खोजे नि त उनले खोजे। त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ यहाँसम्म त कुरा ठिकै थियो। अघि मैले के भनेको थिएँ, यतिखेरसम्म चर्च के थियो त? स्वायत्त थियो। र यतिखेर अब चर्चका पोप, क्याथोलिक चर्चका प्रमुख धर्मगुरु पोप को थियो त? इनोसेन्ट तृतीय। जनतालाई त उनले अधिकार त आफ्नो निहित अधिकार, स्वेच्छा अधिकार त लादेको थिए, लादेको थिए। इनोसेन्ट तृतीयसँग नै आर्ने खोजे। के भने अब त्यो चर्चको स्वायत्तता ममा निहित हुन्छ। चर्चको जुन स्वायत्तता थियो, स्वतन्त्रता थियो, त्यसमा चाहिँ उनीहरूले के हो त? धावा बोले, हस्तक्षेप गरे। यो कुरा धर्मगुरुलाई मन पर्यो, मन परेन। यतिखेर को थियो त? इसाई धर्मगुरु, क्याथोलिक चर्चका धर्मगुरु यानि कि के भन्छ त? पोप। यिनी को थियो त साथीहरू? मैले अघि नै लेखिसकिहालेँ, इनोसेन्ट तृतीय थिए, यानि लेख्छु इनोसेन्ट थर्ड। आज के भइरहेछ यो कमेन्ट के आइरहेछ? आज अलिक बढी नै ब्रेक समय छुटाउनु भएको रहेछ अरे साथीहरू। खै आज चाहिँ यस्तो भइरहेछ है, आज चाहिँ यस्तो भइरहेछ। यो किन भएको थाहा छ? यो तपाईँहरूको मैले अहिले तपाईँलाई भिडियो देखाएँ नि, यो अमेरिकी स्वतन्त्र सङ्ग्रामको भिडियो नै छ क्या, सबैको क्लिप छन्, म्याग्ना कार्टाको क्लिप छ, अमेरिकी सङ्ग्रामको क्लिप छ, भारतीय सङ्ग्रामको क्लिप छ, सबैको क्लिप छ, 2-2 मिनट 3-3 मिनटको। त्यो चाहिँ मैले तपाईँलाई एकचोटि पढाइसकेपछि अनि त्यसलाई रिभाइज गर्न देखाउँछु भनेर राखेको थिएँ। त्यो एकदमै ठुलो साइजको भयो, त्यस कारणले गर्दा ह्याङ भएको भएछ, बोल्दा बोल्दै कतिखेर welcome to the good night हुन्छ थाहै नहुने रहेछ है। ल सबैको देखाइहालिन्छ नि, आज शिवरात्रि त होइन नि सर भन्छ, कहाँ हुनु होइन नि। ल नेपाल हार्यो रे, तेरिका कस्तो एकछिनमा सुनाउनु भएको भन्थ्यो त, मनै मरेर आइगयो नि अब। ल साथीहरू हारोस्, राम्रो नखेलेपछि हार्छ नि त। युएईसँग नि हार्यो नि त, 182 कतिको टार्गेट पनि जितेन नि त, आज हारि नै सके। ए बाँकी 6 विकेट त्यही भएर जितिहाल्छ नि त। ल चिन्ता छैन केही, चिन्ता छैन केही, क्रिकेट भनेको लास्ट बल म्याच हो है। ल साथीहरू अब हेरौँ यहाँ 1999 अप्रिल 6 मा राजा रिचर्डको मृत्यु भयो। त्यसपछि शासनमा आए राजा जोन द्वितीय। उनले मैले अहिले भने स्वेच्छाचारी शासनको नमुना प्रस्तुत गरे, अथवा भनौँ यसरी बुझौँ स्वेच्छाचारितालाई उनले प्रश्रय दिए। परिणाम के भयो त? परिणाम के भयो त भन्दाखेरि चाहिँ अब जनतामाथि त उनले बलमिचाइ त गरेकै थिए, उनले के गरे त आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर तत्कालीन समयका चर्च त स्वायत्त थियो, त्यो चर्चको स्वायत्ततामाथि उनले के गरे त हस्तक्षेप गरे, चर्चलाई आफू अनुकूल चाहिँ के गरे त प्रयोग गर्न खोजे। परिणाम के भयो त? के भयो त भन्दा चर्चका धर्मगुरु इनोसेन्ट तृतीय के भयो त म रुष्ट भए। अब के भयो त यिनीहरूबिच अब के भयो त शक्ति सङ्घर्ष सुरु भयो। विशेष गरी कुन मितिमा भन्दाखेरि साथीहरू एउटा मिति छ, तपाईँले त्यो मिति चाहिँ बिर्सिनु भएन। अब भन्नु त जाँचमा आउने मिति होइन, सन् 1205 है, 1205 एउटा चर्च, कुन चर्च भन्दाखेरि क्यान्टरबरी चर्च। क्यान्टरबरी चर्चमा के नियुक्त गर्नु भने त चर्चमा को बस्छ नि त? पुजारी, पादरी होइन नि त। क्यान्टरबरी चर्चको प्रमुख पादरी, चर्चमा प्रमुख पादरी कसलाई नियुक्त गर्न चाहन्थे त भन्दाखेरि चाहिँ यिनको नाम के हो त भन्दाखेरि चाहिँ स्टेफन ल्याङटन है। विवाद तत्कालीन समयमा राजा र धर्मगुरु बीच आएको विवाद चाहिँ कहिले हो त? 1205 हो। 1199मा उनी राजा भए, अप्रिल पछि उनी राजा भए र 1205मा आइपुग्दा के हो त जनतालाई त ढाड भाँचिने गरी कर लादेकै थिए, स्वेच्छाचारी शासनको नमुना देखाएकै थिए, मन लाग्ने तरिकाले के हो त स्वविवेकी अधिकार प्रयोग गरी उनले जे मन लाग्छ त्यही शासन गरेका थिए, स्वेच्छाचारिताले प्रश्रय पाएकै थियो। त्यसमाथि पनि त्यतिमा चित्त नबुझेर तत्कालीन समयमा उनले के हो त चर्चहरूको जुन स्वायत्त चर्च थिए त्यसमाथि पनि उनले धावा बोले, हस्तक्षेप गरे अथवा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गए, चर्चका धर्मगुरुहरूलाई उनले चिडियाए, चर्चलाई आफू अनुकूल प्रयोग गर्न खोजे। त्यस कारणले के गर्छ भन्दाखेरि चाहिँ राजा जोन द्वितीय र इनोसेन्ट द्वितीय बिच के भयो त अधिकारको लडाइँ सुरु भयो। र त्यो लडाइँ गरेर कहाँ देख्यो त छरपष्ट भयो भन्दा 1205मा गएर भयो। कसरी त क्यान्टरबरी चर्चको, इङ्ल्यान्डको क्यान्टरबरी चर्चको प्रमुख पादरी, जसरी अब मन्दिरमा पुजारी हुन्छ भने चर्चमा गिर्जाघरमा को हुन्छ त पादरी हुन्छन्, प्रमुख पादरीको रूपमा चाहिँ इनोसेन्ट तृतीयले कसलाई नियुक्त गर्न खोजेर त स्टेफन लाङटनलाई नियुक्त गर्न खोजे। तर यसको बर्खिलाप को गए त राजा जोन द्वितीय गए। के भने इनोसेन्ट तृतीय उहाँलाई नियुक्त नगर्नुहोस्, स्टेफन ल्याङटनलाई म इङ्ल्यान्डमै देखेको म चाहन्न, अथवा उनलाई म इङ्ल्यान्डमा यो मान्छे म देखै परोस् भन्ने म चाहन्न भनेर चाहिँ स्टेफन ल्याङटनलाई चाहिँ बेलायतबाट नै अथवा इङ्ल्यान्डबाट नै बाहिर निकाल्ने, देश निकाला गर्ने कसको योजना सुनायो त जोन द्वितीयको। त्यसको बर्खिलाप को आयो त इनोसेन्ट द्वितीय। होइन, यही मान्छेलाई बनाउँछु म भनेपछि यहाँबाट शक्ति सङ्घर्ष सुरु भयो। हेर्नुहोस् है, शक्ति सङ्घर्ष सुरु भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यिनलाई प्रमुख पादरी नियुक्त गरियो। किन भन्दा इनोसेन्ट तृतीयले अब के भयो त जनतालाई उचाले, ए आओ यो राजा त स्वेच्छाचारी तिमीलाई त ढाड भाँचिएको छ, ए यहाँ पनि दुखिरहेछ भनेपछि इनोसेन्ट तृतीयलाई गुट्टु टुट्टु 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 साथ दिन को आयो त? को आयो त? इङ्ल्यान्डका को आयो त? जनता आए। त्यसपछि स्टेफन ल्याङटनलाई के भयो त प्रमुख पादरीको रूपमा के भयो त नियुक्त गरियो। अन्तत गोत 1209मा गएर राजा जोन द्वितीयले के गरे त हार स्वीकार गरे। सकिन बाबा ठाकुरे सकिन, जनता पनि मिले धर्मगुरु पनि मिले, मलाई एक्लै बनाए भनेर 1209मा राजाले हार स्वीकार त गरे। इनोसेन्ट तृतीयले त्यसै छोडे, धर्मगुरुले छोडेनन्। के गरे? उनलाई बदला लिने क्रममा राजा जोन द्वितीयले जुन चर्चबाट पाएका सेवा सुविधा थिए ती सबै खारेज गरिदिए। राजा जोन द्वितीयलाई जुन चर्चले विशेष अधिकार दिएको थियो त्यो पनि खत्तम बनाइयो। यसरी बुझौँ, राजा चर्चको सामान्य सदस्य नरहने गरी उनलाई के भन्यो त? निष्कासन गरिदिए। कसले त? इनोसेन्ट तृतीयले। कसको साथमा लागेर त? जनताको साथमा लागेर। आएन कुरो, आएन नि। अब लाइनमा आएन राजा, आयो। सो 1209मा अब के भयो त? राजाले हार स्वीकार गरे। अब त्यसपछि के हुन्छ? 1212मा जाउँ साथीहरू। 1212मा ल यसलाई टिप्पणी गरिहाल्नुहोस् त, 10 सेकेन्डको समय। यसमा तातो पानी ल्याइदिनु। ल 10 सेकेन्ड है, यो सर कपी गरिहाल्नुहोस् यो। आज नेपालको गेम हेरौँ, 98 बल 50 run needed within 3 wicket. जित्छ होला त्यसो भए। ल भयो नि त। ल अब जाउँ। अब 1212मा के भयो त? 1212मा के भयो त भन्दाखेरि चाहिँ राजा जोन द्वितीय फेरि शक्तिशाली भएर आए। 1212मा आएर उनले के गरे त? करसँग जोडेर केही कानुनहरू ल्याए, मनलाग्दी कानुनहरू ल्याए है। स्लाइड गर्नु न, म अगाडिको केही देखेँ। ल छिटो सार्नुहोस् न, ल छिटो सार्नुहोस्, छिटो 10 सेकेन्ड। ल भयो, ल ओके। सुरुको एकछिन पछाडि है। अब तपाईँ यस्तो यो ढिलो आएँ भन्नुहुन्छ, खै कता गयो हाम्रो रिमोट? ल छिटो, ल यति त छ, ल ल छिटो गर्नुहोस् ल, सर्ट सर्ट, ल छिटो गर्नुहोस् ल छिटो। साथीहरू त्यो मलाई क्रिकेट अपडेट नदिनुहोस् न एकछिन, मन आत्तिसक्यो यहाँनिर। के गर्नु, राष्ट्रभक्ति पनि लास्टै ठुलो कुरो रहेछ, खालि देशको मात्रै माया लाग्छ, के भएको यो? ल भयो, ल अर्को है, सुई सुई फोटो खिच्नुहोस्। ल भयो है। अब अगाडि जाउँ साथीहरू। अब ल त्यसले के गर्ने व्यवस्था गरेर ल ठिक फोटो खिचिहाल्नुहोस् ल, गर्मी छ हौ साथीहरू। भयो ल, यो एपमा आउँछ है, भरे आइहाल्छ। ल अब हेर्नुहोस् यहाँ, अब 1212मा के भयो त? 1209मा राजाले हार स्वीकार गरे। 1209मा राजाले हात उठाए उठाएनन्, जनतासँग हारे, धर्मगुरुसँग हारे। अब उनले हात उठाएर के भने, सकिनँ, मलाई माफ गरिदिए भनेपछि राजा चर्चको साधारण सदस्य नरहने गरी बर्खास्त गरी। चर्चबाट आउँदै पाएको उनले खाइपाएको सेवा सुविधा सबै के हो त? कटौती गर्यो। यति मात्रै हो र यो धर्मगुरुले के समेत गराए उनले? चर्चले आवश्यक पर्दा, चर्चले माग्दा राजाले रकम समेत उपलब्ध गराउने त्यस्तासम्म भए अधिकार कटौती राजाका। अनि आए। अब ती भएपछि के भयो त? राजालाई खाइपाएको सेवा सुविधा कटौती भएपछि राजालाई अब के हो त? आर्थिक समस्या पर्यो। उनले के गरे राजाले फेरि 1212मा आफ्नो स्वविवेकी अधिकार प्रयोग गरेर स्वेच्छाचारी शासनको नमुना फेरि प्रस्तुत गर्दै अर्को के भयो त? कर प्रणालीसँग सम्बन्धित विभिन्न कानुनहरू ल्याइदिए। 1212मा के त ल्याइदिए भन्दाखेरि कर सम्बन्धी कानुन ल्याइदिए, कर सम्बन्धी कानुन ल्याइदिए, कर सम्बन्धी कानुन ल्याइदिए साथीहरू। कस्तो कर? राजालाई दरबारको सुरक्षाको लागि चाहिँ सेना चाहियो, कर कसले तिर्दिनु पर्ने अरे? जनताले। राजाको भ्रमण खर्चको कर कसले तिर्नुपर्ने? जनताले तिर्दिनु पर्ने।
जनताको कमाइको 80% कसलाई बुझाउनु पर्ने? राजालाई बुझाउनु पर्ने। राजाले अब उनले एउटा आर्मी the mercenary army भनेर राखेका थिए। त्यो मर्सिनरी आर्मी भनेर राखेपछि त्यसले युद्ध लड्न जाने, युद्ध लड्न जति पनि खर्च आवश्यक पर्छ कर जनताबाट उठाउने, यस्ता कर ल्याइदिए उनले। कर सम्बन्धी कानुन कहाँबाट सक्नु जनताले? उनले के गरे? 1214मा उनले एउटा युद्ध लडेका थिए। 1214मा उनको राज्यको सेनालाई के भन्छ त? उनको सेनालाई के भन्छ? The mercenary army, the mercenary army, the great army भनेर चिनाइन्थ्यो, the mercenary army. 1214मा उनले के गरे त? यो मर्सिनरी आर्मीले कहाँ आक्रमण गर्यो त भन्दाखेरि चाहिँ उत्तरी फ्रान्समा। यसले कहाँ आक्रमण गर्यो त? उत्तरी फ्रान्समा आक्रमण गर्यो। त्यो युद्धलाई के भनिन्छ? The battle of, त्यो युद्धलाई के भनिन्छ त? The battle of Bouvines, the battle of Bouvines भनिन्छ। यो युद्धको नामले चिनिन्छ, the battle of बोभाइन्स भनिन्छ। हारो, फ्रान्ससँग युद्ध हारो मर्सिनरी।